हामी जहिले पनि यही क्वेसन सोध्छौँ, नेपाल स्टक एक्सचेन्ज सेकेन्डरी मार्केटमा जान कति पैसा लाग्छ? 50,000, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख, कति पैसा लगानी गर्दाखेरि चाहिँ प्रफिट हुन्छ? तर बुझ्नुपर्ने कुरा के छ, नेप्से बुझ्नको लागि पैसा चाहिँदैन। नेप्से बुझ्नको लागि नेपाल स्टक एक्सचेन्जभित्र छिर्नुपर्छ, सेकेन्डरी मार्केटमा कारोबार गर्नुपर्छ। आजको यो भिडियोमा म भन्ने छु कसरी हामी 2000 मात्रबाट स्टार्ट गरेर त्यसलाई प्रफिटेबल बनाउन सक्छौँ। यो टपिक एकदमै इम्पोर्टेन्ट छ, यो कुनै सर्टकट होइन। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। म धेरै बिगिनर साथीहरूसँग कुरा गर्छु, सबैको स्टोरी अलमोस्ट सेम हुन्छ। सर मसँग पैसा छैन, म रिस्क लिन चाहदिनँ, म पहिला सिकेर मात्र गर्छु। अनि सिक्ने कसरी? युट्युब हेरेर, न्युज पढेर? त्यो त पक्कै पनि होइन। जबसम्म हामी आफै मार्केटमा छिर्दैनौँ, मार्केट बाहिर बसेर मार्केट सिकिँदैन। त्यसैले पहिला सुरुको स्टेप के हो भने हामीले डिम्याट एकाउन्ट बनाउनुपर्छ। डिम्याट एकाउन्ट बनाउनको लागि हामी ब्याङ्क जानुपर्छ। डिम्याट एकाउन्ट बनाइसकेपछि हामीले टिएमएस एकाउन्ट बनाउनुपर्छ र तपाईँको गोजीमा भएको 2000 भोलि गएर तपाईँलाई 2 लाख बनाएर दिन सक्छ। सो पहिला क्लियर कुरा बुझौँ। यो भिडियो हेरेर तपाईँले कुनै क्विक प्रफिट बनाउने टिप्स पाउनु हुँदैन र अर्को महिनादेखि नै तपाईँ प्रफिट जेनेरेट गर्न थाल्नु हुँदैन। तर तपाईँले के पाउनुहुन्छ भनेदेखि कसरी स्टार्ट गर्ने, कसरी मिस्टेक नगर्ने र कसरी प्रोसेस गर्ने भन्ने कुरा पाउनुहुन्छ। यो भिडियोमा कुनै फेक डेमो देखाएर तपाईँलाई प्रफिट जेनेरेट गर्ने आइडिया सिकाउने होइन, रियल रोड म्याप सिकाउने हो जसको थ्रुबाट तपाईँ सेयर मार्केटमा कारोबार गर्न सक्नुहुन्छ। इन्भेस्टर बन्नको लागि पैसा होइन, पहिला सिस्टम रेडी हुनुपर्छ। तपाईँसँग सिस्टम छ त? डिम्याट एकाउन्ट, मेरो share, TMS account, broker account छ त तपाईँसँग? यो सबै सेटअप भइसकेपछि तपाईँहरूले एउटा एन्ट्री टिकट मात्र पाउनुहुन्छ जसको थ्रुबाट हामी सेयर मार्केटमा छिर्न सक्छौँ। यो सिस्टम बुझ्नको लागि होइन, सिस्टमभित्र छिर्नको लागि हो। आजको यो भिडियोमा म तपाईँलाई कुमारी ब्याङ्कको इक्जाम्पल लिन्छु। किन कुमारी ब्याङ्क भन्दा कमर्सियल ब्याङ्क हो, धेरै ठुलो बिजनेस छ, डेली बाई सेल हुन्छ र बिगनरहरूको लागि सस्तो सेयर पनि यही हो। यसको अराउन्ड 185 प्राइस छ। तपाईँ 2000बाट मार्केटमा छिर्नुभयो भने तपाईँको क्लियर पर्पोज के हुन्छ, तपाईँले 10 किता पाउनुहुन्छ। यसले गर्दाखेरि बाई सेल कसरी गर्न सकिन्छ त्यो कुरा बुझ्न सक्नुहुन्छ। भोलि गएर बाई गर्दाखेरि मार्केट डेप्थ भनेको के हो, प्री ओपन भनेको के हो, अडलट भनेको के हो, त्यो सबै कुराहरू तपाईँ यसमा बुझ्नुहुन्छ र यसको बारेमा मैले एउटा भिडियो पनि बनाएको छु। सो यो कुनै रिकमेन्डको लागि होइन र इक्जाम्पलको लागि हो। मान्नुहोस् 2000 तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो, कुमारी ब्याङ्कको 185 रुपियाँ यसको सेयर छ, तपाईँ अराउन्ड 10 किता किन्नुहुन्छ र अब सोच्नुहोस् त, तपाईँले बाई गर्नुभयो भने तपाईँको बाई गर्दाखेरिको साइकोलोजी, अर्डर एक्जिक्युट भयो कि भएन, बाई भयो कि भएन, त्यो गर्दाखेरिको प्रोसेस, तपाईँको डिम्याटमा आयो कि आएन, यो सबै सेटअपले, यो सबै मोमेन्टले तपाईँभित्र एउटा कन्फिडेन्ट लिएर आउँछ। अमाउन्ट सानो भए पनि साइकोलोजी ठुलो हो, तपाईँले सिक्ने लेसन ठुलो हो। पहिलोचोटि बाई गर्दा 5 रुपियाँ घट्यो कि बढ्यो भनेर हामी एक्साइटेड हुन्छौँ, हाम्रो दिमागमा खालि पैसा घुमिरहन्छ। सो गल्ती भयो भने, सो यो सबैबाट हामीले सिक्ने हो। पहिलोचोटि बाई गर्दाखेरि हामी 10 चोटि चेक गर्छौँ पैसा घट्यो कि बढ्यो। सो 5 रुपियाँ पनि इन्क्रिज हुँदाखेरि हामी त कन्फिडेन्ट बढ्छ। सो त्यो कन्फिडेन्टले तपाईँलाई अझै ग्रो अप गर्न लाउँछ। भोलि गएर तपाईँ 2000को सेयर तपाईँले 2200मा पनि बेच्नुभयो वा 2100मा पनि बेच्नुभयो भने तपाईँको जुन त्यो 100 रुपियाँ छ, त्यो 100 रुपियाँले तपाईँको कन्फिडेन्ट बिल्डअप गर्छ। यदि आज हामीले सानो अमाउन्टलाई प्रफिटमा लग्न सक्यो भने भोलि 10 लाख, 20 लाख, इभन 1 करोडलाई पनि हामी प्रफिटमा लान सक्छौँ। अमाउन्ट ठुलो होइन, हामीले प्रफिट सेटअप जेनेरेट गर्नु र प्रफिट सेटअप बनाउनु ठुलो हो। सो आजको 2000 भोलि 2 लाख कन्भर्ट हुन सक्दैन भनेर कसैले भन्न सक्दैन। मार्केटमा सबैभन्दा डेन्जरस कुरा के हो भने हामी ठुलो पैसा लिएर आउँछौँ, एकैचोटि धेरै प्रफिट गर्न खोज्छौँ, तर त्यो पोसिबल छैन। बिगिनरहरूको लागि जहिले पनि सानो पैसाबाट स्टार्ट गर्ने, सानो पैसामा प्रफिटमा जाने, प्रफिटमा गइसकेपछि त्यसलाई नै एक्सपान्ड गर्दै जाने र नयाँ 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 पैसा हालेर अनि मात्र ग्रो गर्ने। आजको यो 2000 तपाईँको डेस्टिनेसन होइन, यो तपाईँको ट्रेनिङ ग्राउन्ड हो, तपाईँको कन्फिडेन्ट बिल्डर हो, फाउन्डेसन बिल्डर हो। आजको 10 किताब तपाईँ सिक्नुहुन्छ, भोलि ब्याङ्किङ सेक्टर एनालाइसिस गर्नुहुन्छ, हाइड्रो एनालाइसिस गर्नुहुन्छ, life insurance, non life insurance, अनि तपाईँ पोर्टफोलियो बनाउनुहुन्छ र तपाईँको 2000बाट 20 लाखसम्म इन्भेस्टमेन्टमा पुग्नुहुन्छ। तपाईँसँग 2000 छ भने तपाईँ एक्जिक्युट गर्नु, सोचेर नबस्नुहोस् भोलि गर्छु पर्सि गर्छु, त्यसरी हामी पोसिबल हुन सक्दैन। यदि इन्भेस्टर बन्नु छ भने तपाईँ स्टार्ट गर्नुहोस्। नेक्स्ट भिडियोमा म तपाईँहरूलाई अझै एनालाइसिस गरेर देखाउनेछु। हस्, thank you.